साथीहरू नमस्कार, म घनरोका मगर। आज भने मैले तपाईहरुमाझ एउटा हामीले स्कुलको लोगो अर्थात् अन्य लोगो बनाउनको लागि ल्यापटपबाट कम्प्युटरबाट कसरी बनाउन सक्छौँ त्यो बारेमा तपाईहरुलाई जानकारी दिनका लागि उपस्थित भएको छु। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र लाइक गर्न भने नबिर्सिनु होला। आजको भिडियो लोगो हामीले कसरी बनाउने स्कुलमा अर्थात् अन्य कुनै सङ्घ संस्था कुनै योजनाका त्यस्तो क्रममा हामीले लोगो बनाउनु पर्ने हुन्छ। यदि लोगोको आवश्यकता पर्छ, लोगो बनाउनको लागि हामीले कसरी ल्यापटपबाट लोगो बनाउन सक्छौँ। आज भने तपाईहरुमाझ यो लोगो कसरी बनाउने, कहाँ कहाँ जाने त्यो बारेमा तपाईहरुलाई जानकारी दिन चाहन्छु। लौ त साथीहरू, अब भने म भिडियो सुरु गर्न चाहन्छु। हामीले त्रिभुज आकारको ल्याउनु पर्ने हुन्छ। त्यसका लागि गएर हामीले त्रिभुज आकारको एउटा यसरी ल्याउनु पर्छ। अनि यसलाई कपी गर्नको लागि कन्ट्रोल ए सी भी गरिदिनु होला। त्यस पछाडि यसलाई यसरी घुमाइदिनु होला, घुमाउनु पर्छ। अनि अब घुमाउनु पर्छ। अनि यसलाई जुन यहाँ यसको सिधा यहाँ मेटिएको छ, यसमा लेखेको छैन, यसलाई त्यो गराउनको लागि हामीले यसलाई पुरा गर्नुपर्ने हुन्छ। जुन यहाँ लेखेको छैन अर्थात् यो माथिको धर्का चाहिँ मेटिएको छ। त्यसको लागि हामीले जुन फर्मेटमा जानुपर्ने हुन्छ। फर्मेटमा गइसकेपछि यसको लागि सब फिल लेखेको छ, यसमा गएर हामीले नो फिलमा थिच्नुपर्ने हुन्छ। अनि यो जुन धर्काहरू थिए, जुन यी डन्डीहरू थिए, यी सबैको बराबर आयो। अब हामीले यसको लागि जुन बिचमा गोलो आकारको ल्याउनको लागि हामीले यस्तो खालको यसरी यहाँ ल्याउनुपर्छ। यसलाई बराबर गर्ने, यसरी हामीले यसरी गराउने। अहिले त पानी परिरहेको छ हाम्रो गाउँठाउँतिर चाहिँ। यसरी यसलाई साइजमा टक्क साइजमा राख्ने। राखिसकेपछि अब हामी गइसक्यो वर्ड लेखेको छ, यसमा जाने। यसमा गइसकेपछि जुनसुकैमा एउटामा थिच्ने। थिचिसकेपछि हामीले यहाँ जुन कान्तिपुर, मैले चाहिँ कान्तिपुर प्रयोग गरेको छु। कान्तिपुरमा गएर के लेख्न खोजेको छ हैन, तपाईले कुन केसको लोगो बनाउँदै हुनुहुन्छ त्यो कुराहरू लेख्नको लागि जुन कान्तिपुर छ, मैले चाहिँ कान्तिपुर सिलेक्ट गरेँ। अब मैले जुन लोगो बनाउँदैछु, मैले स्कुलको बनाउँदैछु, श्री कृष्ण विद्यालय श्री कृष्ण माध्यमिक विद्यालय सङ्ग्रह बनगढ कुपिण्डे नगरपालिका पालिका 7 सल्यान।
यसरी चाहिँ यसमा चाहिँ दुईपटक इन्टर हानेर ओकेमा थिच्नु होला। ओकेमा थिचिसकेपछि हामीलाई जुन चाहिएको छ हामीलाई अब यसलाई गोलो आकारको बनाउनु पर्यो। जुन भित्र हामीले लोगोमा लेखेका छौँ त्यो आकारको बनाउनको लागि हामीले फेरि पनि फर्मेटमा नै थिच्नुपर्ने हुन्छ। फर्मेटमा जाने, फर्मेटमा थिचिसकेपछि चेन्ज लेखेको छ, यसमा गएर हामीले जुन यसमा थिच्नुपर्छ। थिचिसकेपछि यसको साइज हल्का सानो गर्नु पर्यो अर्थात् ठुलो गर्नु पर्यो होइन, के गर्नुपर्छ हामीले त्यसको लागि फेरि यसलाई ओहोर सार्नको लागि जुन यो जुन लेखेन हामीले जुन कुरा यहाँ लेखेका छौँ त्यो चाहिँ यहाँ मेटियो। यसको लागि चाहिँ हामीले फेरि पनि कहाँ जानुपर्छ भने गइसकेपछि सब फेल लेखेको छ, यसमा गएर नो फिलमा हाल्ने, अनि त्यस पछाडि फेरि यसलाई ओहोर थिच्ने, ओहोर ल्याउने, फेरि पनि यसलाई क्लिक गर्ने, क्लिक गरेर फर्मेटमा जाने, फर्मेटमा गइसकेपछि फेरि पनि हामीले यसरी चाहिँ यसलाई आफ्नो साइजमा ल्याउन सक्छौँ। आफ्नो साइजमा यसलाई हामीले ल्याउन सक्छौँ। यसरी ल्याउन सक्छौँ। जुन अब भित्रको अलि त हल्का ठुलो गराउनु पर्ने भयो, हल्का ठुलो यसरी चाहिँ हामीले मिलाउन सक्छौँ। जुन अब हामीले यसमा जुन छेउछेउमा हल्का सानो तारा ल्याउनु पर्ने हुन्छ, त्यसका लागि फेरि यसरी राखिदिने। यसलाई फेरि पनि कन्ट्रोल सी हानेर भी हानिदिनु होला, कपी गरेर फेरि पनि यो साइडमा ल्याउनु पर्ला। यसमा बी सेन्टरमा राख्ने। अनि जुन यो डन्डी छ, यो डन्डीलाई अलि त हामीले ठुलो गर्नको लागि हामीले यसलाई ठुलो अलि त हल्का ठुलो गराउनको लागि ठुलो गराउनु पर्ने हुन्छ। त्यसको लागि हामीले फेरि पनि फर्मेटमा गएर हल्का यसको साइजलाई चाहिँ बढाइदिन सक्छौँ, किनकि अलि त मसिनो सानो देखेको छ। यसरी हल्का दुवैतिरकोलाई हामीले हल्का ठुलो गरिदिन सक्छौँ। यसरी फर्मेटमा गएर यसरी हल्का ठुलो गरिदिन सक्छौँ। अब हामीले यसलाई जुन यो सेन्टर बिचमा एउटा बुक किताबको चिन्ह चाहिँ चाहिन्छ हैन, त्यसको लागि फेरि पनि हामी यो वर्ड छ, वर्डमा गएर यो जुनमा थिचे पनि हुन्छ। अनि यहाँ गएर हामीले लास्ट अन्तिममा छ कि क्या हो,
Wingdings।
अन्तिममा यसमा गएर हामीले यस पहिलाको यसलाई डिलिट गर्न सक्छौँ। डिलिट गरेर सिफ्ट यसरी हामीले खोज्नु पर्यो भने चाहिँ यसरी खोज्न सक्छौँ। जुन सिफ्ट हान्ने, सिफ्ट हानिसकेपछि हामीलाई चाहिएको के हो, यो बुक हो हैन। सिफ्ट हानेर 8 हान्यो भनेपछि ठ्याक्क तपाईँलाई हामीलाई चाहिएको चाहिँ यो बुक चाहिँ आउँछ। अरूलाई डिलिट गरिदिने, यसरी चाहिँ यसलाई ओके गरिदिने। ओके गरिसकेपछि ओके गरिदिने, ओके गरिदिने। ओके गरिसकेपछि यसलाई फेरि सेन्टरमा यहाँ ल्याउनु पर्यो हैन, यसमा ल्याउने। यसमा ल्याइसकेपछि अब हामीले जुन स्कुलको स्थापना कहिले भएको थियो हुन्छ नि, त्यो स्कुल कहिले बनेको त्यो कुरालाई चाहिँ हामीले लेख्नको लागि यो लेख्नुपर्छ। हामीले चाहिँ जुन स्कुल कहिले बनेको अर्थात् कहिले सम्पन्न, कहिलेदेखि सुरु भएको हो, त्यो कुरालाई हामीले लेख्नको लागि यो पहिला चाहिँ साइडमा लेख्ने, यसरी साइडमा लेख्ने। साइडमा लेखिसकेपछि यसरी चाहिँ हामीले लोगो बनाउन सक्छौँ। जुन हल्का यसको साइजलाई बढाइरहेको छु मैले चाहिँ, यसरी हामी लोगो बनाउन सक्छौँ। अब जुन यो त भयो, अब यो जुन यसलाई ग्रुपमा लिनको लागि यो त अब एक्लै पनि सर्छ हैन, यसरी सर्छ। यसलाई अब ग्रुपमा सबैलाई एकैपटक सिलेक्ट गरेर हामीले लिनको लागि अब होममा जाने। होममा गइसकेपछि यो सिलेक्ट छ, यो साइडमा सिलेक्ट लेखेको छ, यसमा थिचेर सिलेक्ट, यसमा थिचेर हामीले यो सबैलाई यसरी लिन्छौँ। लिइसकेपछि फेरि हामी फर्मेटमा गएर यो ग्रुप लेखेको छ, ग्रुपमा गएर थिच्ने। थिचिसकेपछि हामीले यसलाई जसरी जहाँ लगे पनि हुन्छ। यसरी चाहिँ हामीले स्कुल अर्थात् जुनसुकै लोगो पनि हामीले जुनसुकै लोगो पनि हामीले बनाउन सक्छौँ। लौ त साथीहरू, आजको भिडियो भने यति नै। भिडियो कस्तो लाग्छ भिडियोलाई माया गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै कुराहरू तपाईँहरू समक्ष ल्याएर आउनेछु। आजको लागि भने आजको भिडियो यति नै। नमस्कार।